आज चाहिँ मेरो प्यारी पूजाजी आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ बिफ छोइला बनाएको थियो। आजहरूले चाहिँ पोर्क सोर्क केही नखाने कि, त्यही भएर चाहिँ बिफको छोइला बनाएको। So yeah, let's welcome. हजुर, नमस्कार।
Congratulation.
Thank you. हजुरले मलाई यहाँ रोटी लिएर आइदिनु भयो रहेछ। Thank you मेरो हजुर। काका का हजुरले चाहिँ हजुरवाला मोमो पनि लिएर आइदिनु भयो। यहाँभित्र छ, कस्तो अडिप छ यो वाला मोमो चाहिँ।
ए, अनुहार क्यामेरा देख्नु छ।
लजाउनुहुन्छ?
कति?
मैले हजुरलाई यहाँ फर्स्ट टाइम यहाँ के अरे बिफ खान्छ अरे हजुर चाहिँ, भैँसीको मासु र पोर्क चाहिँ नखाने रे, बिफ खाने रे काका। त्यही भएर
पक्का के भन्छ?
पक्का के भन्छ होइन?
अँ पक्का गोरा, त्यही भएर चाहिँ यहाँ पक्का मैले फर्स्ट टाइम बनाएको यहाँ चाहिँ। अब काका खानु लाउनु, काका खानु ल।
सुरु thank you for
के हो?
first बनाएको बिफ छोइला।
इङ्ग्लिस आयो है हजुरको।
फर्स्ट टाइम बनाएको भनेको होइन?
फर्स्ट टाइम हो यो त छोइला बनाएको अझ युट्युब हेरेर। तपाईँ त अनि पोर्क नखाने रे, अनि पोर्क नै हो इजी त, टुइँ एयर फ्रायरमा हालिदिने, त्यही भएर के।
ट्राई गरौँ है त।
ल खानु त, कस्तो भएको छ? अलिक नुन चर्को भएको छ क्या आज?
ठिक्क छ।
हो ल,
सुरु यहीँबाट गरौँ त है।
मिठो छ।
हो र, thank you.
साँच्ची त्यो म त नाक फुलाएको होइन,
अँ
म जेन्युन रिभ्यू दिएको है तँलाई।
Thank you, thank you. मिठो भएछ काका,
मिठो।
हो कि मिठो है।
धन्यवाद।
फर्स्टचोटि बनाएको नि यस्तो खाजा बनाउँदो रहेछ जस्तो।
होइन कि यो के अरे तपाईँलाई अदुवा र लसुन मनपर्छ भने चाहिँ यो यत्तिकै मिठो हुन्छ कि आज, त्यही रहेछ क्या मेन कि।
मिठो छ, तिमी खान है त।
हो र? ल ल, म अलिकति खान्छु। ल बिक्यो है मेरो यहाँ के अरे यो। हजुरलाई म्याङ्गो लस्सीको रिभ्यू दिएँ भन्नु पऱ्यो कि आज। यो चाहिँ फर्स्ट टाइम होइन है आज,
त्यो चाहिँ कतिचोटि बनाइसकिस् म्याङ्गो लस्सी?
यो मैले दुई तिनचोटि बनाएँ।
तर मिठो छ यो पनि।
हो, धेरै गुलियो छैन होला है।
ठिक्क हो।
अँ
अब रेस्टुरेन्टतिरको भन्दा चाहिँ मिठो छ।
हो, रेस्टुरेन्टमा चाहिँ धेरै बाक्लो गर्छ, गुलियो गुलियो हुन्छ है।
हो, रेस्टुरेन्टमा चाहिँ बढी बढी गुलियो।
यो चाहिँ मैले अहिले उस हालेको छु कि चङ्क्स मात्रै धेरै। काका खानुभयो?
खानुहोस्, मिठो छ है।
मेरो चाहिँ मिठो छ मात्रै आउँछ।
साँच्चै है, मिठो छ क्या।
Thank you हजुर।
यतिको बनाउँछ भन्ने मैले सोचेको थिएन, तर यस्तो के अरे म्याच्योर भइसक्यो रहेछ छोरी चाहिँ, त्यसमा चाहिँ गर्व लागेर आएछ। त्यही हो, साँच्चै भनेको मैले।
सो स्विट हजुर, Thank you.
हो के?
तर साँच्चै नढालिकन भन्नुपर्दाखेरि चाहिँ म नेपालमा हुने बेलामा चाहिँ मेरो मम्मीले तिजमा भात पकाउँथ्यो नि, घरभरि मान्छे हुँदाखेरि पनि मैले गर्ने भनेको भाँडा धुने मात्रै थिएँ कि, र आफूलाई पढेपछि चाहिँ टर्छ भनेर। त्यही भएर बहिनीहरू अहिले बिहा नगरेको बहिनीहरू चाहिँ चिल हाने हुन्छ, भोलि पर्सि बिहा गरेपछि जति नै गर्नुपर्छ।
अँ हो, अचार नि मिठो है।
अँ त्यही भएर है। Thank you आज। ल इन्जोय।
कङ्ग्रेचुलेसन है, एकदम राम्रो होस्, राम्रो भह, अझै पनि एकदम उस होस् है, अझै माथि जाओस्,
Thank you दाजु।
Thank you आज।
दुईजना सधैँ यस्तै मिलेको देख्न पाऊँ। फेरि खतरा खतरा आशीर्वाद आउँछ है,
हजुर।
गर्नु पर्दैन आजकलको जमानामा, छोडिदेऊ।
Thank you.
समाता केही छैन, एउटा सानो मायाको चिनो।
ए हजुर, सो स्विट, thank you.
ए, यो त के हो?
त्यो तुम्बा है, त्यो उस होइन त नि आज तुम्बा खाने के
Thank you.
तुम्बा खाने होइन कि छोरी, यो रक्सी राखेर के गर्छ नि त्यहाँ सजाउ।
कति राम्रो। आजले चाहिँ मलाई यो लिएर आइदिनु। आजले मैले नेपालबाट तँलाई के पो मगाएको छु भन्दाखेरि त म त उस सोचेको के दिमागमा त। मैले अस्ति हाजीको घरमा जाँदाखेरि खिरको भाँडो कति राम्रो हाजी हो भने त मलाई त भाँडो मगाइदिएछ कि हाजीले खिरको
त्यही खिर पकाउने कि यत्रो डेक्ची
देप्ची। ए सो स्विट हाजी, thank you.
त्यो भन्ने सोच।
काकाको फुटबल छुट्ने भएर चाहिँ यहाँ काकाहरू भात नखाइकन जान लाग्नुभयो।
अँ, खै
यस्तो काका अँ यसले चाहिँ अलिकति ढोकाले चाहिँ उसै खोज्छ कि,
यो
दुवैदिन्छ।
न्यु नै खोज्छ। अब हाजीहरू चाहिँ जान लाग्नु भएको। Thank you so much for coming हाजी, thank you.
Take care है, एकदम आफ्नो केयर गर्ने अरूभन्दा नि।
ल ल ल ल बाई।
ल ल है, ल।
ल ल
आफ्नो मात्रै होइन, पेटभित्र पनि होला के
होइन, भन्नको मतलब दुइटै के, अब यस्तो बेलामा त एकदम केयर गर्नुपर्छ नि त।
ल ल काका ढोकाले बाई।
ल
ल काका है, ढोगरी ल आज है।
है बाबु, ल है बाबु, ल ल राम्रोसँग बस है।
हजुर हुन्छ।
ल, फेरि भेटौँला।
ल हजुर, राम्रोसँग जानुहोस् है।
हस् हुन्छ काका।
Bye bye.
Bye bye.
ल ल।
हजुर।
ल, राम्रो।
हजुर, हुन्छ, हजुर। Bye bye. ल।
धेरै जस्तो चाहिँ बाई।